सम्पूर्णमा नमस्ते। मेरो नाम चाहिँ लोकेश पुर्जा, धौलागिरी गाउँपालिका वडा नम्बर 2 खोरिया। आज चाहिँ हामी भिर मह काट्न गइरहेका छौँ। सबैजनाले आजको भिडियो हेरिदिनु होला। यदि मन परेमा लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद।
आमा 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 आमा, हेर त।
हो।
ए, यस्तो हेर, देख्नुभयो? ए।
आयो र।
यो हाम्रो मह
आइरहेको न, तिमीलाई बनाऊ भन्दा बनाएनौ।
मह काट्ने मह, यो कुट हो, यो कुट हाल्नुहुन्न यसमा। कुट हाल्यो भने अँ, ओरिजिनल बनाउने हो भने यो कुट निकाल्नुपर्छ।
ओरिजिनल बनाउने होइन बाजे?
यसो गरेर यो राम्रो गरेर बनायो भने मह जति वर्ष रह्यो भने केही हुन्न। अनि यो सबै सोर्यो मोर्यो निचोर्यो भने फेरि यो मह 2 दिन नपुग्दै उम्लिन्छ।
डेट एक्सपायर त हुन्न होला नि त।
डेट एक्सपायर हुन्छ नि। डेट एक्सपायर हुन्छ। त्यो कारणले यस्तो यो कुटहरू सब निकाल्नु। यस्तो गरेर यी निचोरेर यो कुट जति यहाँ निकाल्ने यी। अब यसलाई यी।
ठिक हो नि।
15 दिनमा काट्ने हुन्छ त यो त।
15 दिनमा?
अँ, 15 दिनमा त।
घार लाग्यो नि 15 दिनमा?
अँ, 15 दिनमा त लगभग 5-6 लिटर मह बनाइसक्छ त। यो बोकाले छ भने, ठुलो घार छ भने।
कडा। मिठो छ होइन?
ल खाऊ। कस्तो मिठो, आम्मा, आम्मा, आम्मा।
करालाई।
खाऊ न भन्छ।
मेरो त भित्र टोकिदियो यार। भित्रै टोकिदियो हो? साँच्चै कि? अङ्कल, हेर, हेर त। भेडाले खोला त। भेडाले जाबु होला न। कडा। ओ। तर मह काट्ने कार्यक्रम पनि सम्पन्न भयो।